नमस्कार, हाम्रो एकाडेमी च्यानलमा स्वागत छ। आज हामी प्राथमिक तह र निम्न माध्यमिक तहमा सोधिने पेशागत तर्फको केही प्रश्न उत्तरहरू लिएर आएका छौँ। यस हाम्रो एकाडेमी च्यानललाई सब्सक्राइब र यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गरी धेरैभन्दा धेरै समक्ष पुर्याइदिनु होला। अब लागौँ प्रश्नतर्फ। प्रश्न नम्बर 7 मा छ, सक्रिय र निष्क्रिय सिकाइको तुलना गर्नुहोस्। सक्रिय र निष्क्रिय सिकाइको तुलना गर्नुहोस्। यसको एन्सर छ, बालबालिकाहरू विविध स्वभाव र व्यवहारका हुन्छन्। उक्त विविधता अनुसार सिकाइ गर्ने तरिका पनि फरक फरक हुन्छ अथवा विविधता रहने गर्दछ। कुनैको सिक्ने शैली चाँडो हुन्छ, अर्थात् कुनै चाँडो सिक्छन् भने कोही ढिला सिक्छन्। कुनै बालबालिका आफैले केही गरेर सिक्न मन पराउँछन् भने कोही अरूको कुरा सुनेर वा हेरेर सिक्ने हुन्छन्। त्यसैले बालबालिकाको सिकाइको स्तरमा सिकाइको तरिकाको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। तुलनात्मक रूपमा सक्रिय र निष्क्रिय सिकाइमा पाइने फरक निम्नानुसार उल्लेख गर्न सकिन्छ। सक्रिय सिकाइ अथवा सिकारु र निष्क्रिय सिकाइ वा सिकारु। सक्रिय सिकारुमा छ अथवा सक्रिय सिकाइमा छ 1 नम्बरमा आफैले सिक्न खोज्ने र निष्क्रिय सिकाइमा छ 1 नम्बरमा अरूबाट सिक्न चाहने। सक्रिय सिकाइमा छ 2मा अरूसँग सहकार्य र अनुभव आदान प्रदान गरी सिक्ने। निष्क्रिय सिकाइमा छ 2मा सिकाइमा एक्लो प्रयास गर्ने। सक्रिय सिकाइमा छ 3मा प्राप्त गर्ने नयाँ ज्ञान सिपलाई आफूसँग भएको ज्ञानसँग जोड्न खोज्ने र निष्क्रिय सिकाइमा छ 3मा आफूसँग ज्ञान भए नभएको पत्तै नगरी अरूबाट नयाँ ज्ञान प्राप्त गर्ने लालसा देखाउने। सक्रिय सिकाइमा छ 4मा छ प्रश्न गर्ने जिज्ञासा राख्ने। निष्क्रिय सिकाइमा छ 4मा प्रश्न गर्न मन नपराउने, लजालु स्वभाव देखाउने। सक्रिय सिकाइमा छ 5मा सिकेका कुरा नयाँ परिस्थितिमा प्रयोग गर्न खोज्ने। निष्क्रिय सिकाइमा 5मा छ सिकेका कुरा नयाँ परिस्थितिमा जोड्न वा प्रयोग गर्न नसक्ने। सक्रिय सिकाइमा 6मा छ प्राप्त सूचना र ज्ञान ज्यादै प्रभावकारी रूपबाट राख्ने। र निष्क्रिय सिकाइमा छ 6मा सूचना तथा ज्ञान क्रम प्रभावकारी तरिकाबाट राख्ने। सक्रिय सिकाइमा छ 7मा छ उच्च तहको सोचाइको विकास भएको हुने। निष्क्रिय सिकाइ 7मा छ निम्न तहको सोचाइको विकास भएको हुने। यति नै छ। र पेशागत तर्फको अघिल्ला भागहरू हाम्रो एकाडेमी च्यानलमा गई हेर्न सक्नुहुनेछ र प्रत्येक दिन पेशागत तर्फका प्रश्न उत्तरहरू लिएर नियमित रूपमा आउनेछौँ हामी। र अन्य भिडियो प्राप्त गर्नका लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै समक्ष पुर्याउन सेयर गरिदिनुहोला। प्रश्न नम्बर 8मा छ, तपाईले शिक्षण गर्ने कक्षा कोठामा विभिन्न प्रकारका अपाङ्गता भएका विद्यार्थीहरू पनि हुन्छन्। त्यस्तो कक्षा कोठालाई कसरी व्यवस्थापन गरी प्रभावकारी बनाउनुहुन्छ? यसको उत्तरमा छ, कक्षा कोठामा विभिन्न प्रकारका अपाङ्गता भएका विद्यार्थीहरू हुन सक्दछन्। अपाङ्गतालाई सामान्य तथा शारीरिक अपाङ्गता, दृष्टिविहीनता, सुस्त मनस्थिति, सुस्त श्रवण र सिकाइ असक्षमता गरी 5 वर्गमा विभाजन गर्न सकिन्छ। यस्तो अपाङ्गता भएका विद्यार्थीहरूको व्यवस्थापन सामान्य विद्यार्थीको व्यवस्थापन जस्तो सहज हुँदैन अथवा सजिलो हुँदैन। अपाङ्ग विद्यार्थीको व्यवस्थापनमा शिक्षकले निम्नलिखित पक्षमा विशेष ध्यान दिनुपर्ने हुन्छ। बुलेटमा दिएको छ, कुन प्रकारको अपाङ्गता हो भन्ने बुझी त्यसका लागि शिक्षणको विशिष्ट तरिका अपनाउने। अपाङ्ग बालबालिकाको सिकाइमा सहयोग पुग्ने किसिमको सिकाइका सामग्रीहरूको व्यवस्था गर्ने। अर्कोमा छ विद्यालय वातावरण सहज र पहुँचयोग्य बनाउने।
अर्कोमा छ साङ्ग विद्यार्थीहरूलाई जस्तै क्रियाकलापमा अपाङ्गता सहभागी नगराई विशेष क्रियाकलापमा सहभागी गराउने। आँखा नदेख्ने विद्यार्थीहरूका लागि श्रव्य र स्पर्श सामग्रीको व्यवस्था गर्ने। कान नसुन्ने र बोली नआउने विद्यार्थीका लागि साङ्केतिक भाषाको प्रयोग गर्ने र निर्देशनहरू लिखित रूपमा मात्र दिने। सुस्त मनस्थिति भएका विद्यार्थीको सिप पक्षको मूल्याङ्कनमा जोड दिने।